मेयर साहबले पार्टी खोलेको कुरामा त अत्यन्तै राम्रो कुरा छ। अहिले दुई तिनवटा कुराले त अझै ट्रोल बनाएको छ के भने पार्टीको झन्डा नबनाउनु।
वा हो हो,
किन भन्नु त, पार्टीको झन्डा बनायो भने राष्ट्रिय झन्डा चाहिँ ओझेलमा पर्छ, झन्डा पर्छ।
यो देशको झन्डालाई माया गरिँदैन रहेछ।
अनि अर्को अर्थतन्त्र पनि कमजोर हुन्छ, किनभने त्यो कपडा किनेर चाहिँ दुनियाँ बनाउनु पर्छ।
हो।
अनि त्यही कपडा बरु चाहिँ एउटा कपडा लाउन नपाउने मान्छेलाई दिँदाखेरि कति राम्रो हुन्छ भन्ने कुरा त्यो एउटा एकदमै अत्यन्त राम्रो छ। अर्को कुरा कार्यकर्ता नबनाउने होइन, कार्यकर्ता होइन श्रमदाता। कार्यकर्ता भयो भने त त्यो त दास हुन्छ होइन, जहिले पनि दियो भने खाने, दिएन भने नखाने, गर भने गर्ने, उठ भने उठ भन्ने कार्यकर्ता हुन्छ। श्रमदाता त्यसो गर्दैन, श्रमदाता त आफ्नो काम गर्छ, आफ्नो भूमिका गर्छ। अर्को कुरा पार्टीको सबैभन्दा ठुलो मान्छेको पनि कुरा काट्न पाइने, इन्टरफेयर गर्न पाइने जायज कुरामा भन्ने कुरा छ नि त होइन। त्यो त अत्यन्त अहिले त साँच्चै भन्यो भने मेरो हिसाबले त पार्टीको कार्यकर्ता अथवा जनप्रतिनिधि भोगिरहेको कुरालाई चाहिँ नजिकबाट हेर्नु भएको छ उहाँले, त्योबाट पीडा हुँदो रहेछ, त्यहाँबाट चाहिँ धेरै त्यसको चाहिँ निषेधको राजनीति बन्द रहेछ भन्ने हिसाबले उहाँले भन्नुभएको छ नि त होइन।